नेपाली र समृद्ध नेपाल निर्माण गर्ने समाजवाद उन्मुख अगाडि जाने कुरामा पाँच दलीय गठबन्धनको तर्फबाट हामी अगाडि बढेका छौँ। हाम्रो विकास निर्माण, राजनीतिक स्थिरता र समृद्धिको साथसाथै हामीले देशबाट एउटा समाजवाद उन्मुख नीति निर्माणहरू गर्नु, शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, भूमि व्यवस्थापन र गरिबी निवारण र यो देशलाई धेरै माथि समृद्धिमा लाने खालको ऐन कानुनहरू बनाउने कुरामा नै मेरो चाहिँ मूल रूपमा मुद्दा हुन्छ। खास गरिकन हामीले गरिबीको रेखामुनि रहेका जनतालाई माथि उठाउने खालको चाहिँ ऐन कानुनहरू बनाउनुपर्छ। यो देशमा कृषि क्रान्तिको कार्यक्रम चाहिँ ल्याउनु जरुरी छ। यो देशमा औद्योगिकरण, यहाँको खास गरिकन यो मेरो कास्की क्षेत्र नम्बर 2 मा पर्यटनको पनि एउटा महत्त्वपूर्ण राजधानी हो पोखरा। त्यस कारणले पर्यटनको विकासको लागि पनि यहाँ महत्त्वपूर्ण, यहाँ भौतिक पूर्वाधार बाटाघाटा र यो सहरलाई चाहिँ आधुनिक सहर बनाउन हाम्रो पोखरा महानगर हाम्रै पार्टीले जितेको छ। हाम्रो मेयर साहब हुनुहुन्छ धनराज आचार्यज्यू, उहाँसित मिलेर हामी यहाँको विकासको लागि पनि हामी उहाँलाई टेवा पुर्याउने काम गर्नेछौँ। यसको अतिरिक्त हामीले चाहिँ अरू धेरै यहाँको शिक्षा र स्वास्थ्यको महत्त्वपूर्ण थलो हो यो पोखरा। त्यस कारणले यो पोखरामा शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै महत्त्वपूर्ण गुणात्मक शिक्षा स्वास्थ्य सुविधाहरू उपलब्ध गराउने स्थितिमा जानेछौँ। त्यस्तै भू उपयोग नीति निर्माण गर्दै एउटा कृषि क्रान्ति गर्ने, यहाँका जमिनहरूलाई कृषि उत्पादनमा चाहिँ एकदम लगाउने र आत्मनिर्भर बनाउने दिशातिर पनि हामी चाहिँ जानेछौँ र यहाँको जीवनस्तर, गरिबीको रेखामुनि रहेका जनताको जीवनस्तर उठाउनको लागि हामी काम गर्नेछौँ। यसको साथसाथ खास गरिकन पछाडि परेका, सामाजिक रूपले पछाडि परेका महिला, जनजाति, उत्पीडित समुदाय र पिछडिएको वर्गलाई पनि माथि उठाउनको लागि चाहिँ हाम्रो चाहिँ एजेन्डा हुनेछ। यी कुरामा हामी चाहिँ मूल रूपमा केन्द्रित रहनेछौँ र हामी नीति निर्माणमा यहाँका जनताले विजयश्री पहिराइसकेपछि पनि ती कुरामा नीति निर्माणमा काम गर्नेछौँ। सञ्चार क्षेत्र हाम्रो राज्यको चौथो अङ्ग हो, त्यसका थुप्रै समस्याहरू छन्, पीडाहरू छन्, ती कुरालाई पनि हामीले चाहिँ सम्बोधन गर्नेछौँ। हाम्रो प्रायोरिटीमा त्यो मुद्दा पनि रहेको छ। यसरी यिनै विषयवस्तुमा हामी लाग्नेछौँ। सँगसँगै आज युवाको माग के हो? म एउटा युवा विद्यार्थी आन्दोलनबाट आएको मान्छे हुँ। म विद्यार्थी नेताको हैसियतले विकास हुँदै हुँदै म युवा नेता हुँदै म यो बेलामा अझै पनि म युवा राजनीतिज्ञको रूपमा छु। त्यस कारण युवाका मर्महरू के छन् त्यो मलाई थाहा छ। त्यस कारण युवाका मुद्दाहरूलाई चाहिँ म जोरदार रूपले चाहिँ उठाउनेछु, चाहे त्यो भोलि निर्वाचित भएपछि सदनमा पनि र अहिले पनि निर्वाचनको क्रममा पनि ती कुरा हाम्रो मूल मुद्दा हुनेछ। यो युवाहरूको बारेमा अहिलेको युवाहरू, 21औँ शताब्दीको युवाहरू के चाहन्छन् त्यो हामीलाई थाहा छ। हामी IT familiar त्यस्तो खालको यो चाहिँ सहर, यो आधुनिक सहर चाहिँ हामी बनाउनको लागि चाहिँ हामी त्यो लाग्नेछौँ। यहाँ इन्टरनेसनल एयरपोर्ट छ, यहाँ 9वटा तालहरू छन्। त्यस्तै गरी धेरै हाम्रो यो 2 नम्बर क्षेत्र चाहिँ पर्यटकीय हिसाबले डाँडाकाँडा पनि धेरै महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन्, तिनको चाहिँ विकास गर्ने र यहाँका सडक बाटाघाटाहरूलाई चाहिँ सुव्यवस्थित गर्ने, यहाँका सुकुम्बासी समस्याहरू छ यहाँ। त्यस कारण सुकुम्बासी समस्याहरूलाई अब सबैलाई लाल पूर्जा दिएर उहाँहरूलाई जग्गा धनी पूर्जा दिएर उहाँहरूलाई अगाडि बढाउने, यो निर्वाचन पछाडि चाहिँ त्यो ठाउँमा पुर्याउने, किनभने आयोगले काम गरिरहेको छ। त्यस कारणले ती कुरा पनि हाम्रा मुद्दाका विषयहरू चाहिँ हुन्छन् र यसरी नै चाहिँ हामी अगाडि बढ्छौँ र हामी पाँच दलीय गठबन्धनको भावनात्मक रूपले एकताबद्ध भएर हामी जान्छौँ। र यो 2 नम्बर क्षेत्रका जनताले यसपटक अरूलाई पटक पटक दिए मौका, यसपटक हामीलाई मौका दिने भन्ने मैले ठानेको छु र म त्यही अनुरोध पनि गर्न चाहन्छु।